गाइस दोस्तों नमस्ते, म सोल्टी राजा दुबईबाट। म ठिक छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। फाइनली गाइजहरू, आज म चाहिँ दुबईको नेपाली चोकमा आएको थिएँ। यसै क्रममा नेपाली दाजुभाइ र दिदीबहिनीहरूले सानो स्पिड बोट लिनुभएको रहेछ र त्यसै क्रममा म पनि सेरिङमा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूसँग उहाँहरूसँगै म स्पिड बोटमा नेपाली बरदुबई चोकबाट लगभग के भन्छ डेरा सिटी गारोत ब्रिजसम्म म पनि गएँ। अनि त्यसपछि फर्किएर सँगसँगै दाजुभाइ दिदीबहिनीहरूसँगै चढेको एउटै डुङ्गामा म पनि स्पिड बोटमा आएँ र जाँदाखेरि साह्रै रमाइलो भएको थियो। यसै क्रममा मैले सानो एउटा भिडियो बनाएको छु। यदि हजुरहरूले मन परेदेखि मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र नजिकको बेल आइकनमा गएर प्रेस गरेर टड्याङ्ग घन्टी पनि बजाइदिनु होला है त। हजुरको माया साथ सपोर्टले गर्दा नै मेरो युट्युब च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। र अरू साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले पनि युट्युबमा गएर सोल्टी राजा भनेर सब्सक्राइब गरिदिनुहोला है त। हजुर, आजको माहौल के कस्तो छ हेर्नु त। आज गर्मीको टाइममा स्पिड बोटमा यो सरर यो के भन्छ बोटमा यो पानी डुङ्गामा त्यो के अरे समुद्रको छालमा पानीमा सरर घुम्दाखेरि साह्रै रमाइलो भएको थियो। हजुरहरू पनि आउन सक्नुहुन्छ र थोरै पैसामा धेरै इन्जोय गर्ने मौका मिलेको थियो मलाई आज। जम्मा कति भन्नु त, जम्मा 10 दिराम, नेपाली कति हुन्छ भन्नु त, 380 रुपियाँ। 380 रुपियाँमा म आज यस्तो महँगो स्पिड बोटमा चढेँ कि साथीहरूको पछि लागेर सेयरिङ स्पिड बोटमा, र आज मैले नसोचेको कुरा पनि भयो साथीहरू। 10 दिराममा स्पिड बोटमा डुङ्गामा दुबईमा चढ्नु भनेको त एउटा अचम्मको कुरा हो। तर म शुभ साइडमा हिजो गएको थिएँ नि त घरबाट बाहिर जाने बित्तिकै एउटा व्यक्तिले पुरा पानी भरेको पानीको बोतल बोकेर आइराखेको थियो। अनि मैले मनमनले सोचेँ आज साइड छ यस केटाको, अनि त्यहाँबाट मनमनले भने खायो खायो आज सोल्टी राजाले मुखले खायो भनेर सोचेको पनि थिएँ। जाँदाखेरि पनि साथीले ठ्याक्क कार लिएर आयो, ओ सोल्टी राजा कता हो दाइ भन्यो। म चाहिँ बरदुबई जाँदैछु भाइ, तिमी कता भनेर, म पनि जाने हो भनेर, ए ल आउनु आउनु दाइ भनेर बरदुबई पनि पुऱ्याउनु भयो। अब बरदुबई पुगिसकेपछि एकचोटि फाँडी त हान्नु पर्यो। पारको पार नेपाली दाजुभाइ दिदीबहिनीहरू को को आउनुभएको छ, के के छ, कस्तो छ यहाँको माहौल बुझ्नु पर्यो। अब युट्युबर भएपछि त अब त्यो एकै ठाउँमा बस्ने कुरा त भएन। त्यही भएर अब डुङ्गाको कार्यक्रममा म पनि त्यहाँ अब बसिरहेको थिएँ। त्यसै क्रममा के अरे एउटा डुङ्गामा म जम्मा 10 दिराममा डुङ्गामा घुम्दै थिएँ बरदुबई नेपाली चोकबाट है। अनि लगभग 40 मिनट जति घुम्यो, वापस आएँ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग रमाइलो गरी घुमेर आएँ। जम्मा 10 रुपियाँमा पहिलोचोटि यति सस्तोमा इन्जोय भएको थियो। साथीहरू, हजुरहरू पनि यदि बरदुबई नेपाली आब्रामा आउनुहुन्छ भनेदेखि सेरिङमा त्यहाँ बोट मिल्छ 10 रुपियाँमा। 10, 15, 20 जना जति जम्मा गर्नुहोस्, टरर सुतुतुतुतु बोटमा पानी माथि सलल नेपाली गीत खन्काएर नाचेर रमाइलो गरेर दायाँ बायाँ जतासुकै ठुल्ठुलो टावरहरूमा घुमेर हजुरहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। आजको दिन राम्रोसँग बित्यो मेरो छुट्टीको दिन है साथी हो। 10 दिराममा यार 45 मिनट डुङ्गामा घुम्नु भनेको त आम्मामा धेरै सस्तो यार। 10 इन्टु 380 जति नेपाली हुन्छ, 380 नेपाली जति हुन्छ साथीहरू। एकदम सस्तोमा घुमी। हजुरहरू पनि समय मिलाएर साथीभाइ मिलेर सेरिङमा स्पिड बोटमा घुम्न आउनु होला है त। अनि यदि स्पिड बोटमा जानको लागि कुन ठाउँबाट डुङ्गा लाग्छ, कहाँ पुग्छ, के गर्छ, कसो हुन्छ भन्ने कुरा मेरो युट्युब च्यानलमा सोल्टी राजा छ नाम, त्यहाँ सब्सक्राइब गरिदिनु र त्यहाँभित्र यो स्पिड बोटमा जाँदा के कस्तो हुन्छ, कुन कुन दृश्यहरू देख्न सकिन्छ, कहाँबाट कहाँ लाग्छ, के हुन्छ भनेर सबै भिडियोहरू मैले यो मेरो क्यामेरामा कैद गरेर त्यहाँ मैले सेभ गरेर राखेको छु। हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ है त साथी हो। आजको यस माहौल बबाले रमाइलो भयो, तर म एक्लै थिएँ होइन। एक्लै भए पनि अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, तर नचिनेको, तर म सेयरिङमा गएर रमाइलोसित आजको दिन बिताएर आएँ। यदि हजुरहरूले मेरो भिडियो हेरिसक्नु भएको छ भने र हेर्दै हुनुहुन्छ भने, ड्युटीमा हुनुहुन्छ भने लुकेर सुतेर बोसहरूलाई छलेर गर्न सक्नुहुन्छ। यदि घरमा हुनुहुन्छ भने आफ्नो फ्यामिलीको साथ मिठो मिठो खाएर राम्रो राम्रो कुराहरू गरेर बसेर सोल्टी राजाको भिडियो हेर्न सक्नुहुन्छ है त साथी हो। आजको यस माहौल साह्रै रमाइलो भयो। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हेर्नु त पानीमाथि डुङ्गामा सरर नाचेको छ नेपाली गीत धम्काएर बजाएर। हेर्नुहोस्, म पनि साथ साथ गएको थिएँ, तर मैले उहाँहरूलाई चिन्दिनँ। नचिने पनि हामी आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामी नेपाली संसारको जुनै पनि कुना काप्चामा बसेर पनि आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई नबिर्सिकन आफ्नो कला प्रदर्शन गर्नुभएको छ। हाम्रो दाजुभाइहरूले है, दाजुभाइ दिदीबहिनीहरूले टिकटक बनाउने, भिडियो बनाउने, नयाँ नयाँ भ्यूहरू हेर्ने, आफ्नो इन्जोय गर्ने, सुख दुःखको कुराहरूलाई सम्झेर बिर्सेर आज छुट्टीको दिन इन्जोय गर्दै यस स्पिड बोटमा हामी नेपाली चोकबाट डेरासम्म पुगेको छौँ। लगभग 40 मिनटको दूरीमा जम्मा मैले 10 दिराममा एकदम फुल इन्जोय गरेर आएँ। I am so happy and lucky भन्नुपर्छ हिजोको दिन। गाइजहरू, हजुरहरू पनि यसरी नै रमाइलो गरेर बस्नु होला, आउनु होला छुट्टीको दिन है, खुसी साथ ह्याप्पी भएर चाहिँ घुम्नुपर्छ, रमाउनु पर्छ। मरिलानु के छ र जिन्दगीमा, यस्तै हो हजुर। रमाइलो छ आजको यस छुट्टीको विकेन्डको दिन, रमाइलोसँग घुमेर आइयो। अब यो डुङ्गा घुमेर फर्केर फेरि त्यही बाटो आउँछ। आइसकेपछि अब नेपाली रेस्टुरेन्टमा गएर नेपाली पाउने खाना खाएर अब घरतिर जाने प्लान गर्दैछु। सकभर अब साथीहरू आज घुम्ने क्रममा दुबई आउनुभएको छ होला, उहाँहरूसँग म सँगै साह्रै जाने क्रममा छु। अब हेर्दै जाउँ भविष्यले यस समयले कहाँ कति के कस्तो पुऱ्याउँछ। पापु टाटो केही पनि छैन आजसम्म साथीहरूको, हल्ली हल्ली केही छैन। अहिले म चाहिँ अब यो डुङ्गाबाट झरिसकेपछि एउटा कल म्यासेजहरू कसैको पनि आएको छैन है। आइसकेपछि म एकछिनपछि अब घुम्दै फिर्दै फेरि ठकुरी निवासमा बास बस्न जान्छु। र आज पनि भोटिसको भोलिपल्ट पनि मेरो बिदा भएको कारणले सो गाइजहरू यो भिडियो मैले चाहिँ अब टाइम टु टाइम लोड गर्न सकिनँ, अलि लेट भएको छ है, यसमा क्षमा प्रार्थी छु। र अब आजको यस डुङ्गामा आइसकेपछि यसो बर्दुबईतिर के कस्तो छ, यहाँको दृश्यहरू के हुँदैछ भन्ने कुराहरू फेरि एकचोटि सर घुम्नु पर्यो। त्यसपछि अनि घुमेर अनि फेरि भाइले चाहिँ बोलाउनु भएको छ, भाइसँग अब अनि घर जाने विचार गर्दैछु। अन्तमा मेरो भाइ पनि आज दुबई घुम्न आएको छ भन्ने खबर थाहा पाएँ। र गाइजहरू मैले यहाँ हिजोको भिडियो लोड गर्न ढिलो भएको थियो, त्यही भएर अहिले म चाहिँ सानो डबिङ गरेर चाहिँ रेकर्ड गरेर चाहिँ भिडियो हाल्दैछु है। मेरो टिकटक लाइभमा बस्नु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सोल्टी राजाको तर्फबाट दर्शन नमस्ते झोरले पनि भन्न चाहन्छु। कतिपय म्यासेजहरू आउनुभएको म्यासेज आएको छ तर रिप्लाई दिन मैले सकेको छैन। सो गाइजहरू, I am very very sorry है, एकछिन म बिजी छु। त्यस कारणले आजको यस माहौलमा गर्मीको टाइममा हामी दुबईमा बस्ने नेपाली चोकबाट सरर देरासम्म 10 दिराममा यो नेपाली गीत बजाएर हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यो दिनलाई रमाइलो इन्जोय फुल इन्जोय गर्नको लागि यो डुङ्गामा सेयरिङ गरेर दाजुभाइ दिदीबहिनीहरू मिलेर 10-10 रुपियाँ तिरेर गयो भनेदेखि राम्रो हुने रहेछ भन्ने कुरा मलाई एक्सपिरियन्स भयो। यसको लागि केही जानकारी चाहनुहुन्छ र सोध्नुहुन्छ भने म जतिखेर पनि मेरो टिकटक लाइभमा म अनमै हुन्छु। मेरो नाम टिकटक लाइभमा सोल्टी राजा छ र युट्युब च्यानलमा पनि सोल्टी राजा छ। हजुरहरूको साथ सपोर्ट माया पाएमा मेरो युट्युब च्यानलमा गएर हजुरहरूले सोल्टी राजा सर्च गरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नुहोला प्लिज। जसरी हुन्छ हजुरहरूको माया पायो भने मेरो टिकटक र अब यो युट्युब च्यानलले केही प्रगति गर्थ्यो कि भन्ने मैले आशा I hope गरेको छु। तर सबै हजुरहरूको हातमा छ है त गाइजहरू। यो बौला ठकुरी कति करायो भनेर भन्नुभएको छ होला, तर म यहाँ भिडियो रेकर्ड गर्दैछु है, केही कारणले हो। त्यस कारण त्यस्तो नराम्रो माइन्ड नगर्नु होला, किनकि अब म एकदमै बिजी मान्छे हो, समयको सदुपयोग गर्ने। त्यस कारणले मलाई एक मिनट पनि एकदम महत्त्वपूर्ण छ। त्यस कारणले मैले यतातिर टिकटक लाइभमा बसेर पनि आफ्नो साथीहरूलाई खुसी बनाउँदैछु भने म यता आफ्नो भिडियो हिजोको 10 दिराममा फुल इन्जोय गरेको भिडियोमा पनि यसो रेकर्ड गर्दैछु। अब के हुन्छ कसो हुन्छ अब यो भिडियो मार्फतबाट म देखाउन गइरहेको छु। ल हस् त, thank you so much भन्न चाहन्छु। आजको यस भिडियो साह्रै रमाइलो भयो। नेपाली दाजु।